मलेसिया पेराक पारिबन्तार युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावमा मेरो नमस्कार छ। आज म तपाईहरुको माझ एउटा यस्तो दृश्य देखाउँदैछु। साथीहरू, दृश्यको तपाईले दृश्य हेर्दै जाँदा र दृश्यलाई निहाल्दै जाँदा त्यो वास्तविक त्यसको त्यो दृश्यको फल, त्यो दृश्यको सारांश तपाईले निकाल्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। किन तपाईहरुले अन्यथा बुझ्नु हुने छैन। म आज आफ्नै मोबाइलबाट आफ्नै च्यानलमा यसरी उपस्थित भएको छु, किनकि मेरो यो जुन च्यानलको एउटा हाम्रो क्यामेराम्यान जुन मित्र हुनुहुन्थ्यो उहाँको चाहिँ कागज पत्र नपुगेको कारणले हाम्रो यो लङ्का विलको एउटा एक नम्बर गेटबाट बाहिरिनु भएको छ। त्यो भएर मैले आफ्नै मोबाइलबाट कैद गरेको छु। यो भनेको एकदमै मलेसियाको एक नम्बर पर्यटकीय क्षेत्र भन्ने गरिन्छ। यो भनेको आन्तरिक या बाहिरी दुवै हिसाबले यो भनेको एक नम्बर पर्यटकीय क्षेत्रमा गनिन्छ लङ्का विल। यो लङ्का विलको बिचमा म छु, लङ्का विलमा म उपस्थित भएको छु। मेरो पछिको यो भनेको पुरै यो राउन्ड तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ उच्च पदाधिकार मान्छेहरू अथवा उच्च पदाधिकारको मान्छे भित्र प्रवेश गरिने होइन, त्यो मैदानको बाहिर छु म, उनीहरूभित्र जाने। त्यस्तो भएर यहाँको लगभग मन्त्रीहरू, यहाँको महाथिर मोहम्मद पनि यहाँ आएर यही ग्राउन्डबाट भित्र प्रवेश हुने। यहाँ ठुलो मल छ, तपाईँले पछाडि देख्न सक्नुहुन्छ हो, त्यहाँ उनीहरू आएर बस्ने ठाउँ पनि हो। यहाँ ठुल्ठुला मान्छेहरू, ठुल्ठुला ओहदाको मान्छेहरू बस्ने ठाउँ भित्रको प्राङ्गणभित्र म उपस्थित भएर म तपाईँहरूको बिचमा केही कुराहरू लिएर म युट्युब च्यानलबाट म तपाईँहरू बिचमा केही कुरा राख्दैछु। यहाँको बारेमा केही आफूले जति जानेको छु, जति बुझेको छु त्यो कुरा तपाईँ माझ राख्दैछु। जुन कि नेपाली भएको नाताले नेपालीकै माझमा जुन वास्तविक कुरा मलेसियामा भइरहेको विकासको अथवा मलेसिया देशले लिइरहेको त्यो विकासको गतिलाई मैले यहाँ संक्षिप्तमा राख्न गइरहेको छु। वास्तवमा तपाईँ हामीलाई लाग्छ, हेर्नु मेरो पछाडिको ब्याकग्राउन्ड भनेको हेर्नु, यसलाई हेर्न सक्नुहुन्छ। कतै राता बत्तीहरू बलेका छन् त, कतै निला बत्तीहरू बलेका छन्, कतै हरिया बत्ती, कतै सेता बत्तीहरू। यो भनेको कुनै प्राकृतिक हिसाबमा यो आफै बनी बनावट होइन, यो कुनै पनि प्राकृतिक हिसाबले आफै चाहिँ यो सिर्जना भएको होइन। यो भनेको कृत्रिम हो, मान्छेले बनाएको, जुन कि यो हाम्रो मलेसियाको एउटा उच्च स्तरको मान्छे बस्ने, मलेसियाको एउटा है तपाईँको बागडोर सम्हालेको एउटा प्रधानमन्त्री बस्ने भवनको बाहिर यस्तो सजी सजावट गरेको छ। यो सजी सजावट गरेको वातावरणबाट मैले तपाईँलाई जुन आफ्नो युट्युब च्यानलमा लाइभमा गएर मैले देखाइरहेको छु। यो अवस्थामा बाहिर छु, हेर्नुहोस् यस्तो छ। यो अवस्थामा यहाँको देशले यति चरण, यति विकास चाहिँ अगाडि कसरी गयो, सिङ्गापुरलाई पछ्याउँदै किन हिँडिरहेको छ भन्ने कुरा यसरी परिणत हुन्छ। हेर्नुहोस्, यो भनेको कुनै प्राकृतिक हिसाबमा आफै बनेको होइन, यो भने कृत्रिम हिसाबमा, कृत्रिम यहाँका मान्छेहरूले बनाएका हुन्, यहाँका लोकलहरूले बनाएका हुन्, यहाँका बासिन्दाहरूले बनाएका हुन्। यो ठाउँलाई आन्तरिक या बाहिरी पर्यटक हिसाबको रूपमा उसले स्थापना गरेका हुन्। तर विडम्बनामा हाम्रो देश नेपालमा पर्यटकले एउटा पाइलो टेक्ने स्थिति पनि छैन। तपाईँलाई लाग्छ पर्यटक, बाहिरको पर्यटक आउँदा हामीले सम्मान गर्ने, अतिथि देव भव भन्ने हुन्छ सिद्धान्त हाम्रो त। तर त्यो कारणमा हामीले त्यो गर्न सक्दैन, कारणमा हामीले त्यो देखाउन सक्दैन। धेरै कुरा भनौँ, यहाँको धेरै दृश्यहरू तपाईँ सामु छुन्न सक्छ। म त्यो दृश्य देखाउनलाई म तपाईँको अगाडि उपस्थित भएको छु। त्यो भएर हामीले जति पाहुनालाई सम्मान गर्नुपर्छ, जति संस्कार गर्नुपर्छ, त्यो हामीले आफ्नो ठाउँमा गरेका छन्। एक नम्बर। दोस्रो नम्बर, जुन हाम्रो देशको एउटा होइन बागडोर सम्हालेका हाम्रो देशको अझै भन्नुहोस् एकदमै हिमायती शासक अथवा हिमायती सम्झिने जुन शासकहरूले जुन सम्झिन्छ कि नेपाल देश भनेको आफू बसेको त्यो राजधानी काठमाडौँको सिंहदरबार नै बेस, अरू भनेका त्यो सिंहदरबारभित्र बस्ने मात्रै मान्छे नेपाली हुन्, त्योभन्दा बाहिरका गैर नेपाली हुन् भन्ने त्यो सम्म सम्झिन्छन्। तर म यहाँ यहीँबाट चुनौती दिन सक्छु, यो कुनै पनि यो पर्यटक हिसाबमा योलाई जान्ने हो भने कुनै पनि पर्यटक हिसाबमा उच्च छैन। यो कुनै पनि पर्यटक हिसाबमा यसलाई चाहिँ गणना गरिँदैन। तर हेर्नुहोस्, यो भनेको कृत्रिम हो, मान्छेले बनाए हुन् होइन, यहाँ मान्छेले बनाएका छन्, यहाँ मान्छेहरूले यो आफै बनाएको हो, नक्कली। यो भनेको कृत्रिम हो, यो प्राकृतिक हिसाबमा आफै बनेको, यो कुनै प्राकृतिक स्रोत साधन होइन। यो यसलाई चाहिँ मान्छेहरूले आफै सदुपयोग गरेर यहाँसम्म तपाईँले विकास गर्नलाई, यहाँसम्म आन्तरिक अथवा बाहिरी पर्यटकहरूलाई आकर्षण गर्नलाई यहाँसम्म देशले एउटा दृश्य बनाएर, यहाँसम्म रमझम वातावरण बनाएर यसरी चाहिँ।
एउटा आफ्नो देशको गौरवलाई बढाएका छन् भने हामी आफ्नो देशलाई बेच्दैछौँ, जुन कि 56 अरबमा हामीले आफ्नो देश सुम्पिन गइरहेका छौँ। हामीले जुन 56 अर्बको एमसिसीलाई सम्झौता गर्दैछौँ, यो भनेको राष्ट्रघाती जुन सम्झौता हो भनेर हरेक नागरिकले, हरेक नेपाली नागरिकले, बुझ्ने नागरिकले यो विरोध गरिरहेको अवस्थामा होइन, तपाईँ हामीले यो भन्न केही पनि छैन। त्यो भएर हामीले आफ्नो देशलाई आफूले चिनेका छैनौँ। हामीले यसरी अर्को देशले यसरी चाहिँ एउटा गैर हिसाबमा अथवा गैर प्राकृतिक हिसाबमा, कृत्रिम हिसाबमा यसरी चाहिँ उसले चाहिँ यो वातावरण सिर्जना गर्छ भने हामी भनेको त होइन, हाम्रो देश नेपाल भनेको त प्राकृतिक हिसाबमा नै बनावटी बनावट छ। कुनै हामीले कृत्रिम हिसाबमा यसरी संरक्षण गर्नै पर्दैन। हाम्रा झरनाहरू, हाम्रा त्यहाँका खोला नालाहरू, त्यहाँका हाम्रा हरेक सम्पदाहरू प्राकृतिकले दिएको देनहरूलाई सदुपयोग गरेर हामी अगाडि बढ्ने हो भने सायद हामीले कुनै पनि विदेशीहरूको यो 56 अर्ब होइन कि यहाँ तपाईँले खरबौँ खरबौँ पैसा पनि हामीले लिनु पर्दैन जस्तो लाग्छ। त्यो भएर म तपाईँहरूलाई आग्रह गर्छु, हेर्नुहोस् कि मलेसियाको यो मेरो युट्युब च्यानलबाट तपाईँले हेर्नुहोस्, यो मलेसियाले यस्तोसम्म गरेर आर्थिक लाभ गरिरहेको छ, आर्थिक लाभ भित्याइरहेको छ भने तपाईँ हामीले अर्काको देशको निम्ति गुलाम बनेर अर्काको देशको लागि भिख माग्दै, अर्का देशमा भिख माग्दै तपाईँ हामीले देश बेच्नु त कहाँसम्मको महामूर्खता हो, कहाँसम्मको यो नैतिकता हो। हाम्रा उच्च नेता, उच्च के अरे स्थानमा रहेका नेताहरूले यो कुरा बुझ्न आवश्यक छ। म उहाँलाई रिक्वेस्ट गर्न सक्छु, यो कुनै पनि यो तपाईँको युएसएको दृश्य होइन, यो भनेको कुनै युएसएमा चाहिँ परिवर्तन भएको विकास उन्मुख देशभित्र पर्ने देश पनि होइन मलेसिया भनेको, तपाईँहरूलाई थाहा छ नि त। मलेसियाको एउटा यो उदाहरण, यो मलेसियाको ठाउँमा तपाईँलाई यसरी देखाउँछु, हेर्नुहोस्, तपाईँले जता कतै देख्न सक्नुहुन्छ यस्तो अवस्था सिर्जना गर्न सक्छ। यहीँ एउटा मन्त्री परिषदको मान्छे उपस्थित हुने स्थानमा यस्तो छ, त्यहाँभित्र छिर्नलाई तपाईँको यहाँको आन्तरिक राजस्व कति पर्छ थाहा छ? तर आज म नेपाली हुँ, मैले 100 रुपियाँभित्र इन्ट्री गरेर आएको, त्यही पनि म एउटा मलेसिया संसार माध्यमभित्रै आबद्ध भएको नाताले आफ्नो कार्ड देखाएर त्यहाँ त्यसरी भित्र इन्ट्री भएको तपाईँले देख्नुहुन्छ। यस्तो अवस्था छ। त्यो तपाईँलाई विशाल लाग्दैन, तपाईँलाई त्यस्तो अवस्था लाग्दैन भने तपाईँले मेरो त्यहाँ हरेक कुरा होइन ख्याल गर्नुहुने, देख्नुहुनेछ। म तपाईँलाई देखाउन गइरहेको छु। त्यो मेरो वास्तविकता परिचय भनेको म एकदमै नेपाली हो, म आफ्नो नेपाल देशलाई माया गर्छु। तर आज सुन्दैछु नेपाल देश त भाडा, नेपाल देश त भनेको नेपाल देशको मूल्य भनेको नेपाल देश र नेपालीको परिचय, नेपाली देशको माया ममता भनेको 56 अर्बमा रे। सुन्दाखेरि त मलाई कहिलेकाहीँ झसङ्ग लाग्छ, कहिलेकाहीँ मन रुन एकदमै के गरौँ के गरौँ भन्ने हुन्छ होइन। त्यो कुरा त अब सायद मभन्दा पनि बाहिरको मान्छेले बुझ्ने कुरा हो। म धेरै राजनीतिक हिसाबमा भित्र जान चाहदिनँ, तर यति देश बन्दो रहेछ, यसरी कृत्रिम हिसाबमा पनि एउटा पर्यटकहरूलाई आकर्षण गर्न सक्दो रहेछ भन्ने एउटा यहाँको परिस्थितिले देखाएको छ। म यही परिस्थितिभित्र बिचबाट म अगाडि बढ्दैछु। तपाईँले देखिरहनु भएको छ, हेर्नुहोस् यहाँ यस्तो झिलिमिली जताकतै दर्शकहरू होइन, मेरो ब्याकग्राउन्डमा मान्छेहरू हिँडिरहेको पनि देख्नुभएको छ, मान्छेहरू हिँडिरहेका छन्, डुलिरहेका छन्, यो अवस्थाबाट अगाडि बढिरहेका छन्। अनि साँच्चै हाम्रो देश नेपालमा के हामीले यति गर्न सक्दैन त? हामीले यति पनि गर्नु पर्दैन नि त। नेपाल देश भनेको एउटा आफै नै प्राकृतिक हिसाबमा धेरै सम्पन्नशाली देश हो होइन, एउटा प्राकृतिकको then भएको देश भनेर चिनिन्छ। हरेक कुरामा हामीले चाहिँ नेपाल देशलाई सही ढङ्गबाट सदुपयोग गरेर सही ढङ्गबाट अगाडि बढायौँ भने सही नेतृत्व र सही विचार भएको मान्छेलाई आफ्नो जुन प्राकृतिक सम्पदाहरूलाई हामीले चाहिँ बनाउनुको निम्ति उसलाई चाहिँ होइन जिम्मा दियौँ भने सायद नेपाल योभन्दा पनि कम हुँदैन भन्ने मलाई लागिरहेको छ। यही बिचमा म अगाडि बढिरहेको छु। र यो हेर्नुहोस् तपाईँले यस्तो ठाउँ छ होइन, बिचमा तपाईँले देख्नु रातिको कालीन हो, मान्छेहरू पर्यटक बाहिरी पर्यटकहरू धेरै एउटा आकर्षण हुने र यहाँ म्युजिकतिर पनि धेरै मान्छेहरूको भिड भएको र म्युजिकतिर गीत गाउने मान्छेहरूको पनि यहाँ ऊ भइरहेको छ होइन। म त्यो बिचमा जाँदैछु, यहाँ मान्छेहरू गीतहरू गाइरहेका छन्, यस्तो दृश्यहरू देखिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। यस्तो रमाइलो ठाउँ छ। अनि यहाँबाट पनि भित्र जान सक्नुहुन्छ होइन। हेर्नुहोस् यस्तो ठाउँ छ, रमाइलो ठाउँ छ। यो भनेको लङ्का will हो। लङ्का विलको बिचबाट म तपाईँको बिचमा आइरहेको छु। लङ्का विलको बिचबाट म तपाईँसँग बोलिरहेको छु। सायद आज मेरो देश नेपाल किन गरिब भयो, किन अर्को देशसँग एउटा भिख मागिरहेको छ भन्ने कारण यसरी नै पुष्टि हुन्छ होइन। आफ्नै होइन वर्कर बेच्ने, आफ्नै वर्कर बेचेको देशले यसरी विकास गरिरहेको छ। एउटा रुखमा एउटा विद्युतका हरेक बल्बहरू जोलेर विद्युतको करेन्ट जोडेर त्यहाँ एउटा लाइटहरू बालेर रङ्गीमञ्ची गरेर एउटा विदेशीहरूलाई आकर्षण गरेको छ। आफ्नो एउटा होइन पर्यटकीय एउटा क्षेत्र घोषणा गरेको छ। तर नेपाल देशले आफ्नै देशमा खल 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 बग्ने झरनाहरूलाई सदुपयोग गर्न सकेको छैन, संरक्षण गर्न सकेको छैन। नेपाल देशमा भएका हरेक खालका नयाँ नयाँ अनौठा एउटा प्राकृतिक हिसाबमै त्यो आफै बनाबनित हिसाबमा बनेका संरचनाहरूलाई उसले सदुपयोग गरेर जुन बाहिर प्रचार प्रसारमा ल्याउन एउटा नसकेर होइन प्रचार प्रसार गर्न नसकेर आज गुमगाम भएर जुन आफ्नो ठाउँभित्रै गुम्सिन पुगेका छन्। यसको निम्ति म एउटा चेतना खोल्नको निम्ति र हाम्रो देश नेपाललाई केही कुरा सिक्नको लागि म यहाँ यो दृश्यबाट म आग्रह गर्न चाहन्छु। यसरी मान्छेहरूले कृत्रिम हिसाबमा त यसरी आफ्नो वातावरण सजावट गर्छन् भने तर हामी भनेको प्राकृतिक, हाम्रो देश नेपाल भनेको प्राकृतिक हिसाबमा दिएका साधन स्रोतलाई पनि हामीले त्यसलाई उचित हिसाबमा हामी सदुपयोग गर्न सक्दैनौँ, उचित हिसाबमा हामीले उसलाई मूल्याङ्कन गर्न सक्दैनौँ। यसको फलस्वरूप भनेको हाम्रो देश सधैँ पनि भिखारी भएर अर्काको 56 लाख होइन अर्काको 2 रुपियाँको लागि पनि हाम्रो देश गुलाम हुने स्थिति आउन सक्छ। त्यो भएर हामी सबै स्पष्ट हुने आवश्यक छ। यहाँ रमाइलो ठाउँ छ, जताकतै होइन एकदमै रमाइलो ठाउँ छ। यहाँ पुरै फुल फाल फल भरेको ठाउँ ठाउँ छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। यो हेर्नु, यो दृश्य भने कुनै पनि एउटा यो प्राकृतिक हिसाबमा होइन यो आएको एउटा दृश्य होइन, तपाईँहरूले देख्न सक्छौँ। यति त्यहाँ एउटा माथिबाट हेर्नुहोस्, तपाईँले माथि हेर्नु यस्तो जलेको ठाउँ छ, यति राम्रो छ, रमाइलो छ। यसरी उसले आर्थिक आर्जन गर्छ। यहाँ हरेक टिकटको चाहिँ पैसा लिने काम गर्छ। हरेक होइन एउटा आगन्तुक सबै होइन पर्यटकहरूलाई उसले एउटा सम्मान गरेको छ होइन, सम्मान गरेर अगाडि बढेको छ, त्यो अवस्थामा छ होइन। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो भएर हाम्रो देश गरिब होइन, हाम्रो देश धनी छ। म भन्छु हाम्रो देश धनी छ, गरिब होइन। हाम्रो देशलाई जुन गरिब बनाउने तत्त्वहरू छन् ती तत्त्वहरूको अन्त्य हुनुपर्छ। तत्त्वहरूको जुन विनाश हुँदैन त्यहाँसम्म हाम्रो देश सधैँ गरिब भइरहनेछ। सधैँ हामीले यसरी भिख नै माग्नुपर्नेछ। यो 56 अर्बमा देश बेच्न मिल्दैन भन्ने मेरो पनि धारणा र आम विदेशमा रहेका मान्छेहरूको धारणा छ। यो भनेको 56 अर्ब भनेको केही पनि होइन। हामीले एनसिएलको करबाट हामीले जुन हाम्रो देश नेपालले, हाम्रो देश सरकारले, मेरो नभनौँ, हाम्रो सरकारले त्यो एनसिएलबाट त्यो एउटा राजस्व जुन राजस्व छली गरेको छ त्यो राजस्व उठायो भने पनि हामीले जुन तपाईँको 65 अर्ब चाहिँ हामीले त्यहाँबाट असुल गर्न सक्छ होइन। यो ठुलो होइन। भोलि अमेरिकालाई हामीले यो एमसिसीको एउटा माध्यमबाट जुन नाराबाट हामीले आफ्नो देश बेच्यौँ भने भोलि सिरिया नहोला भन्न सकिँदैन, भोलि अफगानिस्तान नहोला भन्न सकिँदैन, भोलि तपाईँ गएर इराक नहोला भन्न सकिँदैन। त्यो भएर हामीले बेलैमा सोच्न आवश्यक छ र बेलैमा हाम्रो नेतृत्वले होइन यसको बारेमा आफ्नो चाहिँ एकदमै गहिरो दिमाग लगाएर देश र जनताको निम्ति केही सोच्न एउटा मद्दत पुगोस् भन्ने मैले आग्रह गर्न चाहन्छु। म आज तपाईँले देख्नुहुन्छ म अँध्यारो ठाउँमा छु, धेरै अँध्यारो ठाउँमा छु। यताउति रङ्गीचङ्गी जताउति चारैतिर रमाइलो वातावरण बनिरहेको छ। म यतिखेर लङ्का विलको बिचबाट बोलिरहेको छु। मेरो क्यामेराम्यान साथी भित्र विविध कारणले भित्र आउन नसकेको हुनाले म आफ्नो क्यामेराबाट तपाईँहरूको बिचमा मेरो युट्युब च्यानलबाट म तपाईँहरूको बिचमा सामेल हुन गइरहेको छु। त्यही भएर हामी अर्काको देशको भिख नमागौँ, हामी अर्काको देशको कुनै पनि दुई चार पैसामा हामी चाहिँ लोभ लालच नगरौँ, बरु आफ्नै देशलाई बनाउन हामी आफ्नै प्राकृतिक साधनहरूलाई, आफ्नै प्राकृतिक साधन स्रोतलाई चलाउँ। प्राकृतिक साधनलाई अझै हामीले एउटा होइन प्राकृतिक साधन स्रोतलाई हामीले उच्च हिसाबमा अगाडि बढाउँ, उसको सम्बोधन गरौँ होइन, उसको हेरदेख गरौँ, उसलाई चाहिँ बचाउ गरौँ। अनि त्यहाँबाट हामीले एउटा नयाँ नेपालको एउटा सपना देख्नेछौँ र नयाँ नेपाल बन्नेछ साँच्चै नै होइन। समृद्धि नेपाल र खुसी नेपाली भनेको यो कुनै कसैको देशको गुलामी बनेर कुनै पनि कसैको देशको एउटा होइन कुनै पनि कुनै देशको एउटा पाउमा परेर होइन त्यहाँबाट भिख मागेर लिएको पैसाले नेपाल चल्दैन, नेपाल समृद्धि र नेपाली खुसी हुन सक्दैनन्। त्यो भएर आफ्नै देशमा भएको साधन स्रोतलाई प्रयोग गरौँ, आफ्नै देशमा भएका होइन प्राकृतिक हिसाबमा हामीलाई जुन वरदानको हिसाबमा आएका ती प्राकृतिक साधन स्रोतहरूलाई हामीले चाहिँ अलि होइन सबैले सदुपयोग गरौँ र सबैले प्रचार प्रसारमा ल्याउँ भन्ने कुरा म यहाँ तपाईँहरूको माझमा राख्छु। र अझै घुम्न त धेरै ठाउँ छ, सायद मलाई 2 घन्टा लाग्न सक्छ। 2 घन्टाको बाटो मैले हिँड्दा पनि मैले यो ठाउँलाई भ्याउँदैन होला होइन। अझै पनि म भन्छु एसियाकै एउटा पहिलो होइन, एसियाकै एक नम्बरमा पर्ने हाम्रो 381 मिटर अग्लो पचाल झरना कालीकोटको हिसाबमा होइन, कालीकोट जिल्लाको एउटा पचाल झरना गाउँपालिकामा अवस्थित छ होइन। त्यसलाई पनि विकास गरौँ, त्यसलाई पनि अगाडि बढाउँ होइन, त्यसलाई पनि एउटा नयाँ तरिकाबाट अगाडि लैजाउँ होइन। हरेक विदेशी पर्यटकहरूलाई पनि एउटा आगमनको लागि हरेक वातावरण सहज गरौँ होइन, त्यो भन्न चाहन्छु। र त्यसै गरेर हरेक कुरामा हामीले विशेष गरेर त के हुँदो रहेछ, मैले विदेश होइन यसरी घुम्दा यसरी जुन होइन यो मलेसियाको एक नम्बर पर्यटकीय क्षेत्रभित्र मैले यसरी डुल्दा तपाईँहरूसँग मैले यहाँको भएको दृश्य देखाइरहँदा र बोल्दाखेरि मलाई के लाग्दो रहेछ, के लागिरहेको छ भन्दा वास्तविक भनेको आफ्नो भनेको क्षमता, आफ्नो क्षमता भयो भने, सायद आफ्नो साहस भयो भने होइन, आफूसँग एकदम लगनशीलता भयो भने त्यो मान्छे सफल हुँदो रहेछ। र त्यो मान्छे अथवा त्यो व्यक्ति जुन देश र जनताको निम्ति हितकारी हुँदो रहेछ भन्ने कुरा आजको यो जुन राति एउटा रातिकालीनमा मलाई महसुस भएको छ, मैले हेरेको छु। यस्तो रमाइलो दृश्य हेर्नुहोस् तपाईँहरूले, यी मान्छेहरू आवाजात गरिरहेका छन्, आइरहेका छन् होइन। तपाईँले देख्न चाहनुहुन्छ यसरी मान्छे यताउति हिँडिरहेका छन्। यो एउटा रमाइलो दृश्य पनि होला तपाईँहरूको लागि। यो पर्यटक हो, यो यहाँको अहिलेको 12 बजेको छ, राति 12 बजेको छ, मलेसियाको राति 12 बजेको अवस्थामा यस्ता मान्छेहरू पनि हिँडिरहेका छन्, यहाँ सेल्फी खिचिरहेका छन् हेर्नु होइन। यो अवस्थामा मान्छेहरू पुगेका छन् होइन। तर हाम्रो देश नेपालमा हामीले के गर्न सक्दैन होइन। हाम्रो देशमा एकदमै सुन फल्न सक्छ, हामीले सुन फलाउन सक्छौँ, तर त्यहाँको वास्तविक एउटा जुन हो नि एउटा आदर्श छैन, जुन व्यक्तिले गर्ने जुन एउटा दृष्टान्त त्यो छैन होइन। अरू युरेनियम अहिले अमेरिकाले यो किन एमसिसीको नारा दिएको भन्ने कुरा त हामीलाई थाहा छ नि त। नेपालमा भएको मुस्ताङमा पाइने त्यो युरेनियमको कारणले होइन, त्यो युरेनियम भन्ने त धेरै महँगो बिक्छ भन्ने तपाईँलाई थाहा छ नि। तर नेपालको जुन मुस्ताङमा पाउँछ भन्ने कुरा भएर त्यसले त्यहाँ आफ्नो सैनिक अखडा जमाउने त्यो स्थितिमा ऊ गइरहेको छ। अनि त्यो भएर तपाईँ हामीले होसियार हौँ, तपाईँ हामी अगाडि बढौँ, तपाईँहरू असाध्यै हामी मिलनशील हौँ होइन। देश र जनताको निम्ति केही गरौँ र राष्ट्रघाती निर्णय गर्ने जुनसुकै नेताको विरोध गरौँ र उसको विपक्षमा उभियौँ, अनि बल्ल राष्ट्रको एउटा विकास, राष्ट्र सम्बन्धी के एउटा समृद्धिशील अवस्थामा पुग्छ र एउटा समृद्धिको बाटोतिर अगाडि बढ्छ राष्ट्र भन्ने मलाई लाग्छ। त्यो भएर यी हेर्नु यहाँ रमाइलो दृश्य छ।